दर्शकले डेफिनेटली एक्सेप्ट गर्छन्, तर यदि न्याय भयो भने गर्छन्। त्यसकारणले अब जेठको महिनामा दसैँको माहौल बनाउनु छ, एउटा च्यालेन्ज छ, किनभने जेठमा दसैँ बनाउनु भनेको चान्चुने कुरा छैन। टिका जमरादेखि लिएर सारा कुराहरू चाहिँ ल्याएर त्यसले एउटा माहौल क्रिएट गर्नुपर्छ। त्यसकारणले हामीले त्यसमा एकदमै फोकस छौँ। यो अब यो गीतले फेरि पुनः अर्को इतिहास रचोस् भन्ने हाम्रो प्रयास छ। र यो चलचित्रको बारेमा भन्नुपर्दा कथा त म भन्न चाहदिनँ, किनभने मनोरञ्जन दसैँ जस्तो माहौलमा यदि त्यहाँ मनोरञ्जन भएन भने चाहिँ त्यहाँ मान्छे खुसी हुन पाएन। तर त्यो खुसीमा हामी एउटा ठोस विषयवस्तु पनि यो चलचित्रले उठाएको छ। नेपालीहरूको कथा छ त्यो भित्र। त्यसकारणले त्यो कथालाई हामी चाहिँ त्यही समयमा त्यो फिल्म रिलिज हुन्छ, त्यही बेला मात्रै त्यो कथा डिस्क्लोज हुन्छ, त्योभन्दा अघि हामी गर्न चाहन्नौँ। र त्यसकारणले जहिले पनि म एउटा पत्रकारहरूसँग भेटघाट गर्ने कार्यक्रम मैले जय भोलेमा पनि गरेको थिएँ। अहिले पनि मैले माधवजीलाई यहाँका लोकल चाहिँ मोफसलका पत्रकार साथीहरूलाई चाहिँ एउटा।